इन्सुरेन्स भनेको म त दुईवटा देख्छु। एउटा इन्सुरेन्स किन गर्ने त मान्छेले परेको बेलामा आफूले गरेको चिजको जुन बिमा गरेको छ त्यसको दाबी भुक्तानी पाइयोस् भनेर। आर्थिक बन्दीको कुरालाई नेपाल सरकारले विभिन्न वे आउट दिन सक्ने अवस्था आउँछ होला भन्ने हामीले आशा गरेका छौँ। हरेक इकोनोमी चलायमान भएको खण्डमा माइक्रो पनि त्यसबाट बेनिफिट हुन्छ। जनताहरूमा जुन इन्सुरेन्सको चाहिँ सचेतना भएर चाहिँ इन्सुरेन्स गर्ने भन्ने कुरा गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। एउटा माइक्रोलाई दिने दर रेट र जेनरल इन्सुरेन्स कम्पनीलाई दिने दर रेटमा समानता होइन कि त्यसमा चाहिँ अलिक विविधीकरण ल्याउनु पर्यो। जनरल सबै कुरा डकुमेन्टेसन मिलेको छ, हाम्रो सर्वेको रिपोर्ट ठिक छ होइन, सबै कुरा चाहिँ छ भने चाहिँ हामीले चाँडोभन्दा चाँडै नै हामीले सुल्टाउने प्रयत्न गरेका छौँ। नेपाल अधिराज्यभरि पुर्याउने किसिमको लागि चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ त्यो। र हाम्रो एउटा युनिटी पनि हाम्रो डिजिटल सेक्सनै पनि हामीले राखेका छौँ। किसानहरू धेरै आउँथे आफ्नो इन्सुरेन्स, भर्जिन एरियाका किसानहरू आउँथे, जो कि अहिले बाध्यात्मक अवस्थामा मात्रै गर्नु परेका किसानहरू छन्। जेनरली किसानहरू पनि जोड्यो भने माइक्रो त्यसैले नै इन्हान्स हुने थियो। एकदम सरल माध्यम, एउटा हरेक जनसङ्ख्यामा पुग्न सक्ने, पहुँच हुन सक्ने माध्यम भनेकै यो हाम्रो चाहिँ प्रविधि हो। नेपाल सरकारले अवश्य पनि एउटा राम्रो काम के गरेको छ भने कृषि क्षेत्रको बिमाको लागि माइक्रो इन्सुरेन्स कम्पनीहरूलाई 80% सब्सिडी दिने, किसानहरूलाई दिने भनेर माइक्रो इन्सुरेन्सको थ्रुबाट। अब अहिले माइक्रो इन्सुरेन्स कम्पनीहरू एक्जिस्टेन्समा आएको करिब करिब 2.5 वर्ष जति हुन लाग्यो स्टार्टिङ उसमा। त्यसमा चाहिँ माइक्रो इन्सुरेन्स आउँदाखेरि 7वटा माइक्रो इन्सुरेन्सहरूलाई नेपाल सरकारले जुन स्वीकृति प्रदान गरेको थियो त्यो अनुसार चाहिँ 4वटा चाहिँ हाम्रो निर्जीवन बिमा लघु बिमा कम्पनीहरू भए भने 3टा जीवन लघु बिमा कम्पनीहरू आएका हुन्। र अहिलेसम्मको बिजनेस ट्रेन्डहरू हेर्ने हो अथवा प्रिमियम कलेक्सनको हिसाबले हामी जाने हो भने चाहिँ सेटिस्फ्याक्ट्री नै भन्नुपर्छ अहिलेसम्मलाई, किनभने हामी जुन चार्जेसहरू लिएर हिँडेका हुन्छौँ त्यो चार्जेस हामीले फुलफिल गरेका छौँ होइन। प्रिमियम कलेक्सनमा पनि गरेका छौँ, हाम्रो क्लेम सेटलमेन्टमा पनि हामीले गरेका छौँ र हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्दै गएका छौँ। र नीति हो एउटा चाहिँ सीमान्त वर्गमा चाहिँ यो चाहिँ लघु बिमाको सेवा पुगोस् भन्ने, त्यसलाई पनि पुर्याउनको लागि हामी प्रयत्नशीलै भइरहेको अवस्था हो। र खालि एउटा फरक कुरा के हो भने देशमा चाहिँ अहिलेको आर्थिक स्थितिको अहिलेको चाहिँ त्यति सकारात्मक यो चाहिँ तथ्याङ्कहरू नआएको अवस्थामा चाहिँ हो अलिकति हामीलाई पनि त्यसमा सङ्घर्ष गर्नु परिरहेको छ। किनभने यो बिमा भन्ने चिज चाहिँ एउटा चाहिँ कस्तो हुँदो रहेछ भने फाइनेन्सियल देशको कन्डिसन र फाइनेन्सियल एक्टिभिटीमा पनि निर्भर भएको हुनाले चाहिँ बिमाको अहिलेलाई केही कम देखिएको हो। तर आर्थिक अवस्थामा सुधार आउने बित्तिकै अझ यो चाहिँ राम्रोसँग चाहिँ यसले चाहिँ यो लघु बिमाले चाहिँ बिजनेस आफ्नो चाहिँ गर्नु सक्छ जस्तो लाग्छ मलाई। अब यो जरुर पनि अब यो माइक्रोलाई गभर्मेन्टले स्पेसल उसमा दिएको हुनाले होइन, टु सम एक्सटेन्ट प्रोडक्टहरूमा माइक्रोहरूले चाहिँ एउटा सहुलियत पनि पाएको छ भन्छु म होइन। जस्तो हाम्रो एउटा पोर्टफोलियो चाहिँ हाम्रो मोटर पोर्टफोलियो छ होइन, त्यो मोटर पोर्टफोलियोमा एउटा माइक्रोलाई चाहिँ अरूहरूको चाहिँ पुलमा जेनरल इन्सुरेन्स कम्पनीको पुलमा हुनुहुन्छ भने हामीलाई त्यो पुलमा जाने अवस्था अहिलेसम्म आएको छैन। र माइक्रोहरूले जति पनि निर्जीवन बिमा कम्पनीहरू छन् उनीहरूले चाहिँ नेपालको चाहिँ यातायातहरूमा चाहिँ आफ्नो काउन्टरहरू आफ्नो समन्वय गरेर खोल्न पाएका छन्। अनि यसले गर्दाखेरि के हो भने यो एउटा किसिमको सहुलियतले गर्दाखेरि पनि माइक्रोलाई हुर्कन बढ्न र आफ्नो व्यवसायलाई अलिकति अगाडि लैजानलाई धेरै मद्दत गरेको छ। र यसको अलावा हामीले चाहिँ विभिन्न किसिमका प्रडक्टहरू डिजाइन गरेर हाम्रो चाहिँ नियामक निकाय नेपाल बिमा प्राधिकरणको स्वीकृति लिएर चाहिँ र उहाँले स्वीकृति प्रदान गरेर पनि त्यस्ता प्रडक्टहरू हामी बजारमा ल्याइरहेका छौँ भने आगामी दिनहरूमा पनि नयाँ प्रोडक्टहरूको लागि हामीहरू उहाँहरूको समक्ष चाहिँ स्वीकृतिको लागि पठाएको छौँ। अहिले प्रोडक्टिभ भन्दाखेरि अब पोर्टफोलियोको हिसाबले अथवा प्रिमियम कलेक्सनको हिसाबले चाहिँ हाम्रो मोटर पोर्टफोलियो नै हो होइन। किनभने यसमा चाहिँ अब एउटा हरेक भेहिकलहरूले होइन म्यान्डेटोरी नै इन्सुरेन्स गर्नुपर्ने हुनाले मार्केट पनि ठुलो भयो होइन। र यो उसमा माइक्रो इन्सुरेन्स र जेनरल इन्सुरेन्स कम्पनीहरूमा कुनै पनि डिस्क्रिमिनेसन छैन। सबैको प्रिमियम दर र प्रिमियम रेटहरू चाहिँ सबै बराबर छ र आफआफ्नो किसिमले आफआफ्नो ढङ्गले सबैले व्यवसाय गरिरहेका छन्। र अहिले नै यो प्रडक्टले चाहिँ मलाई लाग्छ जनरल इन्सुरेन्स कम्पनी अथवा माइक्रो इन्सुरेन्स कम्पनी सबैको चाहिँ एउटा चाहिँ मेजर पोर्टफोलियो भएर चाहिँ मोटर पोर्टफोलियो रहेको छ। त्यसको अलावा हामीले चाहिँ सम्पत्ति प्रपर्टी बिजनेसहरू होइन, प्रपर्टी बिजनेसलाई पनि विशेष ध्यान दिइरहेका छौँ। किनभने अब प्रपर्टी बिजनेस अलिकति हाम्रो मोटर बिजनेसको तुलनामा प्रपर्टी बिजनेसमा चाहिँ अलिक जोखिम कम हुने होइन। अब कहिले कहिले चाहिँ अब जोखिमको अवस्था आउँछ होइन, तर त्यस्तोमा पनि जेनरल हेर्दाखेरि जोखिम कम हुने हुनाले त्यो बिजनेसलाई जतिसुकै राम्रो अवस्थामा लग्न सक्यो अथवा बिजनेस गर्न सक्यो प्रपर्टी बिजनेसमा र त्योसँग जोडिएका विभिन्न पक्षहरूका बिमाहरू पनि धेरै गर्न सकिने भए हुनाले चाहिँ त्यो पक्षलाई चाहिँ अझ एकदम राम्रोसँग चाहिँ हामीले लग्नु पर्छ, के अरे त्यो उसमा प्रपर्टी बिजनेसमा जानुपर्छ र त्यही जानको लागि चाहिँ देशको आर्थिक स्थिति पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने अहिलेको आर्थिक स्थितिमा त्यो प्रपर्टी बिजनेस गर्ने भने ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरेर यो चाहिँ अनिवार्य बिमाको चाहिँ त्यहाँ गर्नुपर्ने हुनाले त्यो किसिममा गयो भने यो प्रपर्टी बिजनेस पनि माइक्रोहरूको चाहिँ राम्रो भएर जान्छ जस्तो लाग्छ मलाई। अब मैले यहाँलाई अघि पनि अनुरोध के अरे निवेदन गरेँ एउटा कुरा के भने यो देशको हरेक यो आर्थिक पक्षसँग हामी पनि उही रूपले जोडिएका छौँ होइन। अब त्यो जोडिँदाखेरि कस्तो अवस्था आयो भने अरू यो जनरल इन्सुरेन्स कम्पनीलाई जुन किसिमको इफेक्ट परेको छ माइक्रोलाई पनि सेम इफेक्ट परेको छ होइन। त्यसले गर्दाखेरि अब यो आर्थिक बन्दीको कुरालाई नेपाल सरकारले विभिन्न वे आउट दिन सक्ने अवस्था आउँछ होला भन्ने हामीले आशा गरेका छौँ। देशमा छिटै चुनाव पनि हुँदैछ होइन। अब राम्रो स्टेबल गभर्मेन्टहरू आएको खण्डमा विभिन्न लगानीका क्षेत्रहरू पहिचान गरेर अब भनौँ हाइड्रो इलेक्ट्रिसिटीमा जान सक्ने सम्भावना धेरै छ होइन। त्यस्तै गरेर पर्यटनमा पनि जान सक्ने अवस्था छ। अनि यी कुराहरूलाई चाहिँ हाम्रो चाहिँ कुन कुरामा चाहिँ हामीले विशिष्टता हासिल गर्दछौँ देशले, त्यस्तोमा चाहिँ अब टुरिज्मको मैले कुरा गरेँ र मैले हाइड्रोको कुरा गरेँ, दुईवटामा चाहिँ गभर्मेन्टले स्पेसल एटेन्सन दिन खोजेको खण्डमा ब्याङ्क तथा वित्तीय संस्थामा प्रशस्त रूपमा पैसाहरू थुप्रिएका छन् है। त्यो तरलताको अधिक तरलताको अवस्थाले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा उहाँहरूसँग चाहिँ एउटा चाहिँ तरलतालाई चाहिँ खिचेर चाहिँ राखेको अवस्था पनि भएको हुनाले जबसम्म त्यो चलायमान हुँदैन, त्यो चलायमान गर्ने अवस्थै मैले अघि पनि निवेदन गरेँ, यही नै हो। हामीले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नु पर्यो, ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्न सक्नु पर्यो, ठुल्ठुला मेगा प्रोजेक्टहरूमा हामीले जान सक्यो भने अवश्य पनि हाम्रो त्यो हरेक इकोनोमी चलायमान भएको खण्डमा माइक्रो पनि त्यसबाट बेनिफिट हुन्छ। एकदमै हामीले त्यसमा कोसिस पनि गरेका पनि थियौँ, गरी पनि राखेका छौँ। जस्तो कि अब सबैभन्दा ठुलो कुरा चाहिँ यो चाहिँ बिमाको सचेतना हुनुपर्ने जरुरी देख्दछु म होइन। यो बिमाको सचेतनाको लागि नेपाल यो बिमा प्राधिकरण र यसका सम्बन्धित निकायलेहरू पनि एकदम कोसिस गरिरहेकै अवस्था छ भने हामीले आफ्नो माइक्रो इन्सुरेन्सको तर्फबाट यो सचेतना अभियानहरू हामीले धेरै ठाउँमा लगेर गरेका छौँ। अब खालि हाम्रो अब चाहिँ एउटा लेसन लर्न हामीले के पायौँ भनेर भन्दाखेरि जबसम्म लाइन एजेन्सीहरूको सपोर्ट हुँदैन होइन, तबसम्म एउटा खालि माइक यो लघु बिमाले मात्रै को प्रयासले चाहिँ यो जनताहरूमा जुन इन्सुरेन्सको चाहिँ सचेतना भएर चाहिँ इन्सुरेन्स गर्ने भन्ने कुरा गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। यस्तो छ अहिले अब यो जुन अहिले नेपाल सरकारले चाहिँ प्रायोरिटी दिइरहेको सीमान्त वर्गको जुन छ पहुँच पुगोस् भनेर, त्यसको लागि नेपाल सरकार, नेपाल बिमा प्राधिकरण र सम्बन्धित निकायहरू र स्थानीय सरकारहरूको समन्वय हुन सकेको खण्डमा होइन। अब अहिले नेपाल सरकारले अवश्य पनि एउटा राम्रो काम के गरेको छ भने कृषि क्षेत्रको बिमाको लागि माइक्रो इन्सुरेन्स कम्पनीहरूलाई 80% सब्सिडी दिने, किसानहरूलाई दिने भनेर माइक्रो इन्सुरेन्सको थ्रुबाट जुन कुरा आएछ, जनरल इन्सुरेन्स कम्पनीलाई 50% दिने भएको छ भनेर भने यो आएछ। यसमा पनि के भयो भने 80% हामीले चाहिँ एउटा सब्सिडी गभर्मेन्टले दिइसकेको कुरालाई अब किसानको पर्न आयो 20%, अब त्यो 20%मा पनि स्थानीय सरकारहरूले 10%को एउटा भार बोकिदिने हो भने किसानहरू धेरै आउँथे, आफ्नो इन्सुरेन्स भर्जिन एरियाका किसानहरू आउँथे, जो कि अहिले बाध्यात्मक अवस्थामा मात्रै गर्नु परेका किसानहरू छन्। जेनरली किसानहरू पनि जोड्यो भने माइक्रो त्यसैले नै इन्हान्स हुने थियो। र गभर्मेन्टको एउटा स्पष्ट नीति एउटा चाहिँ माइक्रोलाई चाहिँ हुर्काउन बढाउन चाहिँ एउटा चाहिँ आफ्नो विशेष नीति ल्याएर ठुला कम्पनीहरूसँग यो एउटा प्रतिस्पर्धा धेरै गर्न नपर्ने किसिमको ल्याइदिन सक्यो भने चाहिँ माइक्रो इन्हान्स हुन धेरै सजिलो जस्तो लाग्छ मलाई। अब यो अब अवश्य पनि अब अहिलेको जमाना भनेको एआईकै जमाना भइसक्यो होइन। हरेक चिज एआईको थ्रुबाट राम्रो कुरा नराम्रो कुरा सबै कुरा डिस्पर्स भइरहेको छ होइन। अब डिजिटलाइजेसनको जुन कुरा छ त्यो त अब त्यसबाट चाहिँ हामी पृथक भएर बस्न सक्ने अवस्थै छैन होइन। अब किनभने अहिलेको अवस्थामा एकदम सरल माध्यम एउटा हरेक जनसङ्ख्यामा पुग्न सक्ने पहुँच हुन सक्ने माध्यम भनेकै यो हाम्रो चाहिँ प्रविधि हो। यो प्रविधि हामीले त्यसको युज पनि गरिरहेका छौँ। हामीले विभिन्न एउटा प्रडक्टहरूको लागि, प्रडक्टहरूको विज्ञापनको लागि र जनतासम्म पुगोस् भनेर त्यसका लागि प्रवर्धनका लागि चाहिँ विभिन्न किसिमका उपायहरू गरेका छौँ। अब हामीले हाम्रो वेबसाइट खोलेका छौँ, वेबसाइटमा इन्फर्मेसन राखेका छौँ। विभिन्न हाम्रा चाहिँ एउटा यो प्राविधिक बिमामै भएका उसको थ्रुबाट विभिन्न किसिमको प्रडक्टहरू डिजाइन गरेर हामीले विभिन्न ठाउँमा नेपाल अधिराज्यभरि पुर्याउने किसिमको लागि चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ त्यो। र हाम्रो एउटा युनिट पनि हाम्रो डिजिटल सेक्सनै पनि हामीले राखेका छौँ। एकदमै एउटा महत्त्वपूर्ण एउटा विषय हो यो क्लेम सम्बन्धी। इन्सुरेन्स भनेको म त दुईवटा देख्छु। एउटा इन्सुरेन्स किन गर्ने त मान्छेले परेको बेलामा आफूले गरेको चिजको जुन बिमा गरेको छ त्यसको दाबी भुक्तानी पाइयोस् भनेर। अब यही सम्बन्धमा भनेखेरि दाबी भुक्तानीको सम्बन्धमा नेपाल माइक्रो इन्सुरेन्सले आफ्नै किसिमको उसको चाहिँ एउटा योजना बनाएको छ। हामीले के भनेका छौँ भने यो दाबी भुक्तानीको सम्बन्धमा चाहिँ यो चाँडै होस् भन्नको लागि यसको डकुमेन्टेसन धेरै लामो नबोस् भनेर नेपाल बिमा प्राधिकरणले पनि हामीलाई 3-4 पन्नाको एउटा चाहिँ दाबी भुक्तानीको दिने फर्मेट पनि डिजाइन गरिदिएको छ। र हामी कहाँ आएका दाबी भुक्तानीका फाइलहरूलाई जतिसुकै चाँडै, हालाकि त्यसमा के हुनु पर्यो भने डकुमेन्टेसन चाहिँ फुल हुनु पर्यो होइन। त्यसको लागि हामीले आफ्ना विभिन्न शाखाहरूलाई पनि निर्देशन दिएका छौँ। उहाँहरूले चाहिँ पठाउँदाखेरि पनि सबै कुरा बुझेर यहाँ चाहिँ मुख्य कार्यालयमा आइसकेपछि त्यसलाई चाहिँ धेरै दिन नलागोस्, डकुमेन्टेसन पुरा होस् भनेर चाहिँ हामीले धेरै प्रयत्न गरिरहेका छौँ। तर कहिले कहिले के हुँदो रहेछ भने त्यो हुँदाखेरि पनि अब जस्तो जेनजी आन्दोलन भयो होइन, त्यसको सम्बन्धमा कस्तोसम्म भने दाबी भुक्तानी जति हामीले भागमा परेको थियो हामीले त्यसलाई एकदमै चाँडै सुल्टाएका हौँ। हामीलाई दाबी भुक्तानी आएकोमा नेपाल बिमा प्राधिकरणको पनि स्पष्ट निर्देशन के थियो भने तपाईँहरू सकेसम्म सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ यसलाई दिनुहोस् भनेको हुनाले हामीले दाबी भुक्तानीको पनि त्यसलाई चाहिँ राम्रैसँग गऱ्यौँ। र अन्य दाबी भुक्तानीको सम्बन्धमा जनरल सबै कुरा डकुमेन्टेसन मिलेको छ, हाम्रो सर्वेको रिपोर्ट ठिक छ होइन, सबै कुरा चाहिँ छ भने चाहिँ हामीले चाँडोभन्दा चाँडै नै हामीले सुल्टाउने प्रयत्न गरेका छौँ।
यो जेनजी आन्दोलनको बेलामा कति दाबी भुक्तानी आएको, भुक्तानी दाबी आएको थियो?
हाम्रो जम्मा हाम्रो 59 लाख जतिको मात्रै थियो हामी कहाँ।
भनेको सबैको
हामी कम, सबैभन्दा कममा हामी नै थियौँ भन्नु पऱ्यो दाबी भुक्तानीमा।
क्लियर भइसक्यो।
करिब करिब क्लियर भयो, करिब करिब क्लियर भयो। अवश्य पनि यसमा चाहिँ हाम्रो उसँग छिटो छरितो कार्य गर्ने अथवा चाहिँ एउटा नीति निर्देशनलाई पालन गर्ने किसिममा चाहिँ प्रभाव त परिहाल्छ होइन। जुन किसिमको एउटा स्टेबल भएको खण्डमा चाहिँ हामीलाई पनि होइन राम्रो हुन्थ्यो र एउटाबाट उताबाट आएका निर्देशनहरू पालन गर्नलाई होइन हामीलाई सजिलो हुन्थ्यो। हामी पनि आशा गर्छौँ आगामी दिनहरूमा चाहिँ एउटा चाहिँ नेपाल बिमा प्राधिकरणको नेतृत्व एउटा चाहिँ राम्रो किसिमले चाहिँ जाओस् र हामीलाई पनि डिल गर्न सजिलो। यहाँले भने जस्तो अवश्य पनि फ्रिक्वेन्टली हाम्रो त त्यहाँका यो म्यानेजमेन्टमा अथवा उसमा चाहिँ होइन अध्यक्षको उसमा चाहिँ पोलिसीहरूमा अवश्य पनि चेन्ज गर्नुपर्छ। बिमा प्राधिकरणले माइक्रो र नन माइक्रोहरू के अरे यो ठुला जनरल कम्पनीहरूलाई भिन्दै भिन्दै आँखाले हेर्नुपर्छ भन्छु म। एउटै समान नजरले हेरेर मिल्दैन होइन। अब के गरेर जाने त भन्दाखेरि एउटा माइक्रोलाई दिने दर रेट र जेनरल इन्सुरेन्स कम्पनीलाई दिने दर रेटमा समानता होइन कि त्यसमा चाहिँ अलिक विविधीकरण ल्याउनु पर्यो। किनभने माइक्रोको थ्रुबाट एउटा सीमान्तकृत वर्गलाई कसरी फाइदा हुने त भन्दाखेरि एउटै रेट राखिदियो अथवा जनरल्ली एउटै रेटमा गयो भने चाहिँ माइक्रोलाई गाह्रो पर्छ। किनभने यो चाहिँ अरू अन्य कम्पनी जुन जनरल इन्सुरेन्स कम्पनी हो पहिलादेखि नै इस्टाब्लिस भएका एउटा मार्केट एउटा ठुलो भएको र भर्खर भर्खर बामे सर्दै खोज गरेको चाहिँ माइक्रोले चाहिँ एउटा सेम रेटमा चाहिँ कम्पिटिसन गर्दाखेरि चाहिँ माइक्रोलाई त्यति चाहिँ राम्रो होला जस्तो लाग्दैन मलाई। अवश्य पनि हाम्रो वार्षिक हामीले चाहिँ एउटा योजनाबद्धलाई नै लिएर योजना बनाएर रणनीतिक नीतिहरू हामी निकाल्दछौँ होइन। अनि त्यसमा चाहिँ विगतमा भएका कमी कमजोरी अथवा हाम्रो राम्रो कुराहरूको समीक्षा हुन्छ। समीक्षा गएपछि आगामी दिनमा हामी कसरी जाने त, एउटा चाहिँ लघु बिमालाई चाहिँ अझ विस्तृत रूपमा लैजान अनि पहुँच बढाउन र शाखाहरू विस्तार गर्न होइन जाने भन्ने किसिममा हाम्रो पुरा एउटा कन्फरेन्स पनि हुन्छ, हाम्रो मार्केटिङ मिटिङहरू पनि हुन्छ र हाम्रो स्ट्राटेजीहरू हामीले डेभलप गर्छौँ। र अब प्रडक्ट पुगेको छैन, न्यू प्रडक्ट जेनेरेसन गर्ने हो भने पनि त्यसमा हाम्रो समीक्षा भएर चाहिँ ती प्रडक्टहरूलाई चाहिँ डिजाइन गरेर हामी बिमा प्राधिकरणमा पठाउँछौँ। र हामीले चाहिँ अब यहाँलाई मैले अघि नै निवेदन गरेँ, अहिलेको स्थितिमा पनि सङ्घर्षरत रहँदै होइन एउटा चाहिँ हाम्रो लक्ष्य जुन लिएका छौँ त्यसमा पुग्नलाई चाहिँ हामी चाहिँ पहिला चालि नै राखेका छौँ। सारांशित त यहाँले आएकै जस्तो मलाई लाग्छ यहाँको प्रश्नबाट होइन। अब मलाई चाहिँ त्यही लाग्छ कि के लाग्छ भने एउटा अघि पनि मैले धेरैचोटि यो कुरा गरेँ कि लघु बिमा कम्पनीहरूलाई चाहिँ सरकारले चाहिँ अलिक विशेष नीतिले बिमा प्राधिकरण वित्तीय आँखाले हेरेर चाहिँ ल्याइदिने हो र यिनीहरूलाई माया गरिदिने हो अहिलेको समयमा, र यो दर रेटमा पनि अलिकति सहुलियत प्रदान गरेर जाने हो भने त्यसले चाहिँ माइक्रो इन्हान्स हुन र माइक्रोले राम्रो व्यवसाय गर्नलाई चाहिँ एकदम सक्षम हुन्छ जस्तो लाग्छ मलाई।
छुट्टै आँखाले हेर्नु
अब यस्तो छ सर, अब मलाई के लाग्छ भने म अलिकति यो ब्याङ्किङ सेक्टरमा पनि काम गरेको नाताले कुनै पनि कम्पनी 2-2.5 वर्षमै त्यति म्याच्योर हुँदैन कि उसले डिभिडेन्ड दिइहालोस् है। यसलाई म्याच्युरिटी अहिले टाइम लाग्छ, तर हामीले त्यो भने मतलब डिभिडेन्डै नदिने भने पनि त होइन होइन।
टाइमिङ पनि लाग्छ,
हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ एउटा बिन्दुमा पुगिसकेपछि हामी अवश्य पनि डिभिडेन्डको लागि हामी पनि त एउटा जनरल पब्लिकमा पब्लिक लिमिटेड कम्पनी भइसकेको अवस्थामा होइन जनरललाई आश हुन्छ होइन, त्यसको लागि त हामी प्रयत्नरतै छौँ र हामी लाग्छ छिटै हामीले त्यसको लागि व्यवस्था गर्न सक्ने अवस्थामा पुग्छौँ।
लगानीकर्ताले आश गर्छ।
हस्, यहाँलाई पनि यत्रो मलाई चाहिँ एउटा आफ्नो दुई शब्द राख्ने दिनुभएकोमा धन्यवाद।